नेपाल आजमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जनचासोको कुरा के छ भन्दाखेरि अहिले सेयर बजारमा पनि उकालो ओह्रालो अथवा उतार चढाव भइराखेको छ, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब सेयर बजारको उतार चढावमा मेरो विचारमा चारवटा फ्याक्टरले काम गरेको छ। हेर्नुहोस्, एउटा चाहिँ सबभन्दा पहिलो फ्याक्टर मार्केट फ्याक्टरै हो। मार्केट फोर्सले नै काम गरेको छ। मार्केट फोर्स भनेको चाहिँ के हो भने तपाईँले बजारमा चाहिँ नि सेयरको फ्लो चाहिँ बढी भयो, सप्लाई साइड धेरै भयो, आइपिओबाट पनि धेरै सेयर आयो, एफपिओबाट पनि धेरै सेयर आयो, राइट सेयरबाट नि धेरै सेयर आयो, आयो कि आएन? बोनस सेयरबाट पनि धेरै सेयर आयो। तपाईँको धेरै सेयर आइसकेपछि त स्वाभाविक ढङ्गले अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्ककै भनौँ न 100% सेयर दियो भनेपछि त हिजोकै भाउ रहन्छ र संसारमा काहीँ पनि रहँदैन थियो। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ सेयरमा पैसा हाल्नलाई मान्छे त खल्तीमा पैसा त हुनु पर्यो, घाँस काटेर पैसा केटकेटी पढाउने पैसा हाल्ने त होइन नि। भोलि तपाईँको अस्पताल जाँदाखेरि अगाडि खर्च त हालेर सेयर किन्न त भएन, कसैले किनेको छ भने त्यो गर्न पनि भएन। तपाईँसित स्पेयर पैसा त के हुनु पर्यो? स्पेयर पैसा छैन, थोरै छ, अलिकति थपौँ भन्ने हो भने तपाईँले अपर्च्युनिटी चाहिँ नि देख्नुहुन्छ, त्यहाँ चाहिँ सम्भावना देख्नुहुन्छ भने ब्याङ्कबाट लिने हो, सरसापट्टि लिने हो, हाल्ने हो। ब्याङ्कसित सरसापट्टि दिने पैसा पनि छैन, मार्जिन लेन्डिङ रोक्दैकै अवस्था छ, होइन? ब्रोकरहरूले आफैले चाहिँ नि त्यो के आफ्ना सदस्यहरूलाई खरिदकर्ताहरूलाई केही लोन दिन सक्ने खालको जुन व्यवस्था अहिले आएको छ त्यसो गर्नलाई पनि उनीहरूसित पनि त्यति छैन। अर्कातिर भएको पैसा चाहिँ तपाईँ सेयरमा हाल्यो भने के हुन्छ, बढेर आउला कि घटेर आउला सुनिश्चित त हुँदैन नि 100% त। तर ब्याङ्कमा लगाएर ब्याज भने 12-13% ब्याज सुनिश्चित ढङ्गले आइराखेको छ। भनेपछि यो विविध कारणले गर्दा यो मार्केट फोर्स हो, एउटा त्यो कारणले गर्दा घटेको हो। अब दोस्रो कुरा भनेको साइक्लिक चक्रिय कारण हुन्छ। तपाईँले साधारण सभा पनि प्रतिवेदनहरू पनि आए, लेखा परीक्षण भयो, साधारण सभा सबै भइसक्यो, सेयर जारी गर्ने वरि बोनस सोनस के के सबै जारी भइसकेको अवस्थामा सेयर तल जान्छ। यो चैत वैशाखपछि मात्रै उकालो लाग्ने हो। तपाईँले हिजोका साइकललाई हेर्नुभयो भने त्यो एउटा साइकल। तेस्रो भनेको चाहिँ मनोविज्ञान। मनोविज्ञान भनेको अब नयाँ सरकार आछ, के कसो छ, त्यस कारणले अलिकति वेट एन्ड सी गरौँ भनेर भनेको विभिन्न भनिदिएको छ सरकार। तर वामपन्थी सरकार आयो भने डराउनु पर्ने किन स्थिति छैन भने संविधानले काहीँ निजी क्षेत्रको चाहिँ नि लगानीलाई निषेध गरेका छैन। संविधानभन्दा बाहिर यो सरकार जान सक्दैन र हिजो पनि यो सरकारमा गएकाहरूले चाहिँ राज्य सञ्चालन गरिसकेका हो। त्यति बेला सेयरको सन्दर्भमा निरुत्साहित गर्ने, त्यसलाई निषेध गर्ने अथवा त्यसलाई चाहिँ बाधा पुर्याउने काम भएको छैन। त्यस कारणले गर्दा त्यो डराउनु पर्ने स्थिति मैले देख्दिनँ। र अर्को चाहिँ हाम्रो सेयर बजार चाहिँ एउटा त ब्याङ्क तथा वित्तीय संस्थामा गएर केन्द्रीकृत भएको छ तपाईँले हेर्नुभयो भने, दोस्रो काठमाडौँमा केन्द्रीकृत भएको छ, विदेशसित जोडिएको छैन हाम्रो सेयर बजार। प्रविधि क्रमशः हामी भित्र्याउँदैछौँ, पूर्ण रूपले चाहिँ नि टेक्नोलोजी फ्रेन्डली भइसकेका पनि अवस्था छैन, तर हामी त्यतापट्टि गइरहेका छौँ विभिन्न खालका प्रणालीहरू मार्फत। त्यस कारणले गर्दा अब त्यसो हुँदाखेरि अनि टोटल सेयरमध्ये 80% सेयर चाहिँ ठुला सेयर लगानीकर्ताको हातमा छ, 20% सेयर चाहिँ साना लगानीकर्ता धेरैको हातमा छ। त्यस कारण त्यो ठुलो लगानीकर्ताले आफ्नो स्वार्थको लागि कहिलेकाहीँ अनभिजिबल किसिमले, अनसिन किसिमले केही खेल्छन् पनि। यो विभिन्न कारणले चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा मूलत मार्केट फोर्स नै हो, साइक्लिक कुरा नै हो। भोलिका दिनमा बजारमा पैसा अलिकति फ्लो भयो भने अनि त्यो विप्रेषणबाट मान्छेले विप्रेषणबाट आउने पैसामा हिजोको भन्दा आजको भन्दा अलिकति उनीहरूको औसत आम्दानी बढ्न थाल्यो भने चाहिँ के गर्छ, मान्छेहरू लगानी गर्न थाल्छ, बजार फेरि रिभाइभ भएर आउँछ। यो चक्रिय हो।
जस्तो कतिपय ब्रोकरहरू सेयरकर्ताले के भनेका छन् भन्दाखेरि यो सरकारको कारणले पनि भइराखेको छ भन्दै सरकारमाथि आरोप किन खेप्छन् त?
अलिअलि मनोवैज्ञानिक अब नबुझेर पनि आरोप लाउने, बुझेर पनि आरोप लाउने दुइटै छ होइन। अब त्यस कारणले गर्दा सरकारले पनि अब के गर्नु भन्नुपर्छ भने हामी यो सेयर बजार पनि एउटा पुँजी निर्माण गर्ने महत्त्वपूर्ण सेक्टर हो। यसैले पुँजी निर्माण गरेर हामी ठुलो हाइड्रो पावरका प्रोजेक्टहरू सुरु गर्न सक्छौँ, ठुला उद्योग खानीहरू सुरु गर्न सक्छौँ, भौतिक संरचनाहरू निर्माण गर्न सक्छौँ। त्यस कारणले गर्दा प्राइभेट सेक्टरबाट पनि पब्लिक सेक्टर पनि त्यसमा आउन सक्छ। जस्तो अपर तामाकोसी नै भनौँ न, सबै छ नि त होइन, सरकारको पनि छ, निजी क्षेत्रको पनि छ, स्थानीय जनताको पनि सेयर आउँदैछ। त्यस कारणले गर्दा यो सेयर मार्केटलाई हामीले संरक्षण गर्छौँ, तर नियमन अनुगमन चाहिँ हुन्छ र साना लगानीकर्तादेखि ठुला लगानीकर्ताहरूको हितलाई सम्वर्धन गर्दै हामी अगाडि बढाउँछौँ। त्यसअनुसार कानुन आउने कुरा चाहिँ सरकारले पनि आश्वस्त चाहिँ आउँदा दिनमा पार्दै जानुपर्छ।
अनि त्यस्तै यो ब्याङ्कहरूमा पनि बेला बेलामा पुँजी अभाव भइरहेको छ, यो के कारणले हो खास?
यसको पनि दुईवटा कारण छ। पुँजी अभाव हुने भनेको एउटा चाहिँ साइक्लिक हुने हुन्छ। पुँजी भनेको ब्याजदर कम भएको बेला डिपोजिट कम आउँछ, डिपोजिट कम आएको बेला लगानी कम हुन्छ, अनि लगानी कम भयो फेरि डिपोजिट बढ्मा ब्याजदर बढ्न थाल्छ, फेरि पैसा कम बढी आउन थाल्छ, अनि लगानी हुन थाल्छ, ब्याजदर चाहिँ लगानीमा ब्याजदर कम हुन थाल्छ होइन। यो एउटा चाहिँ साइक्लिक कुरा हो, आइ नै रहेको छ अलिअलि तलमाथि। अर्को कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानीलाई आफ्नो सजिलो बाटो मात्रै हेरेर सजिला ठाउँहरूमा चाहिँ लगानी चाहिँ उच्च दरमा गरे, हायर पर्चेज जस्ता क्षेत्रहरूमा, तर चाहिँ निक्षेप परिचालन गर्ने सन्दर्भमा त्यही खालको रणनीति नअपनाएको हुनाले अलि पछिल्लो समयमा अप्ठ्यारो परिसकेपछि मात्रै निक्षेप परिचालनको लागि अनेक खालका हत्कण्डाहरू चाहिँ अपनाउन थाले। यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यो कुरा अलिकति अगाडि नै त्यसको चाहिँ प्रेडिक्ट गरेर त्यो खालको चाहिँ नि पाइला चाल्नु पर्थ्यो। र निजी क्षेत्रका ब्याङ्कहरू छन्, ब्याङ्कहरूले पनि आफूलाई निक्षेप पुँजी निक्षेप र लगानीको बिचमा सन्तुलित राख्ने किसिमले आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु पर्थ्यो। त्यहाँ केही न केही चुकेको कारणले यस्तो स्थिति सिर्जना भयो।
जस्तो अर्को कुरा, विदेश जस्तै नेपालमा सेयर लगानी गरेर आफ्नो जीवन धान्न सकिने त्यस्तो स्थिति छ त?
होइन, कतिले त अहिले चाहिँ सेयरमा लगानी गरेर बेचेर राम्रो गाडी नै चढेर घरै पनि बनाएका छन् नभए, तर त्यो समूह र व्यक्तिहरूको समूह सानो छ। तर भोलिका दिनमा हामीले अर्थतन्त्रलाई जब विस्तार गरेर लान्छौँ, काठमाडौँभन्दा बाहिर त्यो कुरालाई गर्छौँ, अनि त्यो ब्याङ्क तथा वित्त संस्थामा केन्द्रीकृत भएको सेयरको संरचनालाई विविधीकरण गरेर अन्य क्षेत्रमा पनि लान्छौँ, अन्य क्षेत्रमा पनि नियमनका उपयुक्त संरचनाहरू निर्माण गर्छौँ। नियमनका संरचना निर्माण गरेनौँ भने के हुन्छ, विश्वास हुँदैन। जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ राष्ट्र ब्याङ्क छ, स्टक बोर्ड त छँदैछ, धितोपत्र बोर्ड त धितो हेर्नलाई, तर अन्य कुरा हेर्नलाई त उसका चाहिँ नि उद्देश्यगत काम कारवाही र त्यसका पर्फर्मेन्सहरूको चाहिँ नियमन गर्न त नेपाल राष्ट्र ब्याङ्क छ। बिमाको हेर्नलाई धितोपत्र बोर्ड छ, तर हाइड्रो पावरको अहिलेसम्म छ त छैन नि, रियल सेक्टरको छ त छैन नि, सिमेन्ट फ्याक्ट्रीको छ त छैन नि, IT सेक्टरको छ त छैन भनेपछि मान्छेले विश्वास गर्दैनन्। त्यस कारणले गर्दा तपाईँले भित्र बस्नु भएको छ, म्यानेजमेन्टमा म छुइनँ, तपाईँ म्यानेजमेन्ट सबै हेरिराख्नु भएको छ, तपाईँले चाहिँ नि नचाहिएका किसिमले खर्च, सिओको खर्च पनि धेरै छ, मोटर पनि धेरै चढाएको छ, चुहाट गरिदिएको छ भने अनि भोलि ब्यालेन्स सिटमा त के हुन्छ, घाटा जान्छ। अनि अनुगमन गर्नेले होइन यो चाहिँ तिमीले योभन्दा बढी गर्न पाउँदैनौ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड यो हो, यहाँ तिम्रो नर्म्स यो हो, यो न्यायोचित हुन्छ भनिदियो भने तपाईँको ब्यालेन्स सिटमा अनावश्यक त हुँदैन। त्यहाँ यस्तो खालको संरचनाहरू चाहिँ नियमन गर्ने संरचनाहरूलाई नभएको क्षेत्रमा निर्माण पनि गर्ने, त्यसलाई विस्तारित गर्ने, त्यसलाई कन्सोलिडेट गर्ने गऱ्यौँ भने भोलिका दिनमा त्यति कुराहरू जब गर्दै जान्छौँ अनि मान्छेले सानो सानो लगानीकर्ताहरूले पनि क्रमशः सिक्दै गएर अनि लगानी सेयरमै लगानी गरेकै कारणले गर्दा आफ्नो चाहिँ नि यो खालको चाहिँ नि सम्पत्ति आर्जन गर्ने, केटाकेटीलाई परेको बेला त्यो सेयर बेचेर पढाउने, स्वास्थ्यमा काम गर्ने चाहिँ गर्न सक्छन्। विश्वमा धेरै भएको छ। अहिले तपाईँले फोर्ब्स पत्रिकाले निकालेको चाहिँ धनीहरूको लिस्टमा हेर्नुभयो भने यस्तोबाट धनी भएका मान्छेहरूको सङ्ख्या पनि उल्लेखनीय छ है त।
हस्, नेपाल आजको लागि समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।